प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक सरकारको मातहत र निर्देशनमा रहेर नेपाली सेनाले उत्कृष्ट व्यावसायिक र मर्यादित सङ्गठनका रूपमा आफूलाई स्थापित गर्दै आइरहेको बताउनु भएको छ। भक्तपुरको खरिपाटी स्थित नेपाली सैनिक प्रतिष्ठानमा आज आयोजित सिसम 55 अधिकृत क्याडेट तालिम र सिसम 45 पदिक हुड्डा क्याडेट तालिममा सहभागीलाई आयुक्त पद प्रदान कार्यक्रममा प्रधानमन्त्रीले राज्यको निर्दिष्ट सिद्धान्तको पालना गर्दै राष्ट्र, राष्ट्रियता र राष्ट्रवासीको सेवक भई आफूलाई सुम्पिएको जिम्मेवारी उदाहरणीय रूपमा प्रस्तुत गर्न सक्षम हुनुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, राष्ट्र र राष्ट्रवासीका खातिर सगर्व समर्पित रहनुका साथै अन्तर्राष्ट्रिय क्षेत्रमा समेत शान्ति स्थापना गर्ने कार्यमा अनुकरणीय योगदान दिँदै सेनाले नेपाल र नेपालीको पहिचान र साहसलाई विश्वसामु परिचित गराउन आफ्नो पेसासँग मात्र आबद्ध नभई नेपाली जनता र मुलुकप्रति सदा सर्वदा समर्पित र प्रतिबद्ध रहँदै राष्ट्रिय विपत्ति र सङ्कटका घडीमा समेत अग्रस्थानमा रही इमान्दार र पेशेवर ढङ्गबाट उत्कृष्टता प्रदान गर्न नेपाली सेना सक्षम रहेको उहाँले उल्लेख गर्नुभयो। नेपाली सेनाको व्यावसायिक उत्कृष्टताको सञ्चार अब विदेशी सेनाको माझ समेत अनुकरणीय बनेको कुरा नेपालको शिक्षण संस्थानमा हालैका दिनमा भएका विदेशी शिक्षार्थी आदान प्रदानबाट प्रष्ट भएको प्रधानमन्त्रीले बताउनुभयो। उहाँले भन्नुभयो, सैनिक जिम्मेवारी, वफादारी र अनुशासनलाई हृदयङ्गम गरी गौरवशाली इतिहास बोकेको नेपाली सेनाको अधिकृतका रूपमा आफ्नो दायित्व र जिम्मेवारीप्रति सदैव सजग, सतर्क र कर्तव्यनिष्ठ रही बलिदान गर्नु परेमा पनि कर्तव्य पथमा सदैव अडिग सहित समर्पित रहनेछ। कार्यक्रममा रक्षा मन्त्री बालकृष्ण खाँड, प्रधान सेनापति राजेन्द्र छेत्री लगायतको सहभागिता रहेको थियो। 2 वर्षे सो तालिममा उत्कृष्ट भएकालाई प्रधानमन्त्रीले कार्यक्रममा सम्मान गर्नुभएको थियो। सिसम 55 अधिकृत क्याडेट तालिममा पुरुषतर्फ नवलपरासी दुम्कीबासका दिपेन्द्र बराल, महिलातर्फ मनमैजू काठमाडौँका करिश्मा मानन्धर र अन्तर्राष्ट्रिय अधिकृत क्याडेटतर्फ बङ्गलादेशका एमडी मनिरुजमान सर्वोत्कृष्ट हुनुभयो। त्यसैगरी सिसम 45 का पदिक हुड्डा क्याडेट तालिममा काठमाडौँ नागार्जुनका अमित लामा सर्वोत्कृष्ट हुनुभयो। मित्र राष्ट्र केन्या र बङ्गलादेशका शिक्षार्थी सहभागी भएको सो तालिममा सिसम 55 अधिकृत क्याडेटतर्फ 12 महिलासहित 113 जना र सिसम 45 पदिक हुड्डा क्याडेट तालिममा 18 जना नेपाली प्रशिक्षार्थी सहभागी थिए।